हेर त दिदी बहिनीहरू भाउजूहरू खत्तम बिग्रेर
दिदी हो म, दिदी
बहिनी हो। ए पछ्याउँदैछु म, एउटा काइँली भाउजू, एउटा हाम्रो मैना बहिनी, मैना बहिनी, मैना पहिलाको चलेको मैना। Don't mind ल आसु कति कति खाँदा रहेछ भनेर। नो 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 नो,
धेरै त छैन हौ, दुई पने मात्रै।
दुई पने त्यति भनेको थोरै हो नि। अनि मान्छेले कति कति खान्छ। यो चाहिँ दिदीहरूले पठाइदिनु लाग्यो क्या, पेमा दिदीहरूलाई। यता यस्तो भएको छ है, राम्रो भएको।
यस्तो हुँदैन है।
यस्तो नहुने कस्तो नि त, क्यामेरा छैन त, यस्तो त छ नि, यस्तो त हुनु पऱ्यो नि। यो दिदीलाई दिनलाई त यता यसो बोल्ने हो, राम्रो कुरा गरिदिने हो। यस्तो गऱ्यौँ है, हामीले दुःख गरेको छैनौँ त्यति साह्रो त होइन, जति सक्दो राम्रो गर्ने कोसिस गरेको छु भन्नु त पऱ्यो नि होइन।
ए हामी यस्तै गर्दैछौँ।
राम्रो खाना खुवाउँदैछौँ सबैजनालाई, राम्रो व्यवस्थापन भएको छ, तपाईँको चिन्ता नलिनु होला भन्ने एउटा मेसेज दिनु पऱ्यो नि त। यसमा त यस्तो गरेको त के बुझ्यो बुझेन, मेरो दुइटा छ कि भनेको कि भाइ। धै धै पकाइ फलाइ है, पकाइ टुलाई चल्दैछ चल्दैछ, पर धन्दामा नि गर्दैछ। धन्दा गर्ने नि खास विशेष हो नि त, धर्म गर्नेलाई धन्दा गर्नेलाई हेर्दैन नि त हतपत।
यस्तै नै हो।
दुई शब्द जाओस् सागु, दुई शब्द जाओस्।
दुई शब्द
पेमा दिदीलाई पठाइदिने के भन्नुहुन्छ पेमा दिदीको लागि मेसेज? यहाँ ठुलो दिदीलाई विदेशमा छ नदेखेको अब अप्ठ्यारो छ नि त होइन, हामीले त गऱ्यौँ कस्तो गऱ्यौँ भन्ने एउटा कुरा राम्रो राम्रै गरिरहेको छौँ नि होइन।
ए यहाँनिर ए एकदम फुल, एकदम राम्रो, योभन्दा राम्रो गर्ने ठाउँै छैन।
हो नि त, पछाडि टोइलेट आएछ, ठिकै छ यसो।
ल ल ल, ए दुःख नगर्नु चाहिँ एकदम दामी
त्यही त होइन, मन नदुःख गर्नु होइन, यहाँ नभए पनि सबै राम्रो गरिदिएको छौँ भनेर एउटा मेसेज गरिदियो
राम्रो छ यहाँ, एकदम राम्रै भइरहेछ। ल ल, तिमीहरू दुःख नगर, अब तिमीहरू आएपछि होइन।
एकदम।
नि यस्तो छैन, सिद्धियो भन न, ल्याएको छ कि छैन?
ला हो
यस्तो सिद्धियो।
ल अब नमस्कार मुल्ताजी है।
धुनु भन्छ अरे हिरोनीहरू। अब हेर अनुहार छोप्छ भनेर मलाई थाहा थियो होइन। ल दुइटाले छोपेको भन्छ यो चाहिँ, एउटाले होइन दुइटाले छोपेको झन् होइन।
स्टाइल हो यो, छोपेको हो।
यहाँ हेर काइँली भाउजू भने होइन, भाउजू बनाउँदो हेर कपालमा गु जस्तै गनाउँदो बनाएर लगाएको छ। चिन्नुहुन्छ तपाईँलाई पनि। के भन्नुहुन्छ यहाँ यस्तो घेवा भइरहेछ होइन, आज लास्ट राम्रो गर्नु खोजेको हामीले, कस्तो भइरहेछ?
मनादिने
राम्रै भएको छ
राम्रै छ त, राम्रै छ।
है, सबैलाई राम्रै गर्न खोजिरहेको छ होइन नि, सबै गरेको छ
यतिको जित बुझ्यो, अरूको यो बेरले त हुँदैन हामीले त।
हो नि। हाम्रो त एकदम छुट्टा बेच जान्छ नि त पुरा, यो त मान्नु पर्ने नि खास त।
यो त म राम्रो लाग्यो, राम्रो लाग्यो मलाई। सुनित भन्छ हामी झेम्रोलाई चाहिँ लग्यो भनेपछि त म पनि बुझेँ नि त।
त्यही त अनि मन बुझ्छ, चित्त बुझ्नु नै सबै कुरो ठुलो, सबभन्दा ठुलो कुरो चित्त बुझ्नु हो नि त।
म सत्याङ मामाको काम छैन
हजुर
नआउने।
स्याङ्वा भाइ, त्यहाँनिर उयो सकियो अरे कि के अरे त्यो गिलास, के प्लास्टिक गिलास रूपनकोबाट छिट्टो मगाएर यहाँ ल्याएको छ कि छैन अरू त्यो सोधिदिनु हुँदै थियो कि आज काइलासुले एकान्छेसुले त्यहाँ हेरेर कि त गिलास पुऱ्याइदिइहाल्यो नि, त्यहाँ आउने जानेलाई त्यो चिसो दिनेको लागि कि गिलास भएन अरे क्या। मुन्द्रे पठाएको मुन्द्रे भाइ सानो छ क्या त, उसलाई भएन क्या, तिमी अलिक जिम्मेवार गरिदेऊ न कि त पाराङलाई भन्दैछ, पाराङ फेरि भित्र पूजामा बसिरहेको छ क्या।
हजुर अझै कसलाई
के भइरहेछ आज चाहिँ पो भन्छ अब।
उसलाई
ल बहिनीको लागि के भन्नुहुन्छ डोल्मा, उता डोल्मा भाउजूले, ठुली दिदीहरू माइली दिदीहरूलाई के भन्नुहुन्छ?
मोबाइल लिएर के भिडियो कल गर्नुभएको छ?
होइन भिडियो कलमा होइन, यो त भिडियो मात्रै हो, पठाइदिने भनेको नि।
के भन्नु? लु हुन्छ।
आफन्तहरूको सबै देखोस् न उहाँहरूले पनि भनेर नि थोरै थोरै सानो सानो भिडियो गरेको क्या, काटी काटी।
ल तब।
लौ त है, ल सक्यो।
यो चाहिँ सबै खानेकुरा यहाँनिर आँसुको लागि सबै।
भाउजूलाई खानापिना चढाइदिएको।
अब कतिवटा खाना हुन्छ, 6वटा पिउने, 6वटा चपाउने, 84 भनिसक्यो यहाँ अन्तरे आगोले भनिसक्नु भयो।
84 व्यञ्जनको छ यहाँ।
यहाँ के के अब लुगा कपडा 5 रङ कलरहरू सबै मिलाएर एकदम अब बिदाबारी।
सबै मिलाएर
यो चाहिँ लास्ट खाना, मृतक आत्माको लागि चाहिँ यो लास्ट खाना हुन्छ। यो खानाबाट चाहिँ गन्धबाट नै तपाईँको पेट अगाउने हुन्छ, त्यही भएर यो जलाउने एउटा संस्थामा लेखेको छ, जलाउनु पर्छ खानाहरू। जलाएको यो डल्लै त खान सक्दैन मान्छे मरेकोले त होइन, आत्माले त डल्लै त अब हामीले मान्छेले जस्तो त भात गम गम खान सक्दैन नि त, चढाएको त यसरी जलाइदिएको छ भने चाहिँ यो गन्धबाट चाहिँ उहाँलाई सेन्टले नै अगाउँछ अरे क्या, पेट भरिपूर्ण हुन्छ अरे।
बाफ बढाइ भनौँ।
त्यही भएर अनि बाफ यो चढाएको यो धुवाहरूबाट चाहिँ अब उहाँलाई अन्तिमको खाना हाम्रो चाहिँ। तर पनि वर्षै पछि पनि यस्तो पूजाहरू गर्नु त गर्छ, गर्नेले गर्न सक्नेले झ्याउ नमान्नेले, तर हामी चाहिँ अब गर्छौँ। अरूले चाहिँ कस्तो गर्छ भने यो अब यति गरिसकेपछि सक्यो उनीहरूको लागि भन्ने हुन्छ क्या।
ए त्यस्तो कुरा त कहाँ कहाँ हुन्छ।
यो चाहिँ भनेको ङाक गरेको हो, लास्ट खाना उहाँलाई सडाइसकेर शास्त्रमा पढिसकेर चाहिँ लगभग लास्टको यो चाहिँ अब मन्त्रहरू ङाकहरू अब जति पनि अब साधारण पढ्दाखेरि नबुझ्ने हो भने अब ङाक मन्त्रहरू गर्दा पनि उहाँहरूले बुझ्नु सक्ने हुन्छ। अनि त्यही भएर ङाकहरूकोबाट पनि एउटा पाठ हुन्छ, त्यो ङाकको पाठ गरेको हो। अहिले ङाक जति पनि सुन्नु भइरहेको छ त्यो सबै ङाक हुन्छ, सिटो लाचोको हो सबै गरेको। अनि सिटो सिटो भन्छ हाम्रो, सिटोबाट गर्नुको हो हाम्रो यता अहिलेको गेवा चाहिँ। अनि यहाँ माथि चाहिँ यसो मान्छेहरूलाई आउने जानेलाई खाने ठाउँ बनाइएको छ। र हाम्रो घरै तल्लो घरमा चाहिँ बाहिर हामीले यसपालि चाहिँ ढाचाङ नबनाएको, जाडो महिना पनि छ, त्यो कारणले हामीले ढाचाङ नबनाएको। अनि पाहुनाहरू पनि अब घर घरमै बाहिर, पहिला हो भने त अब ढाचाङमा बस्नुपर्ने हुन्थ्यो सबैजनालाई, अनि ढाचाङमा त अहिले चिसो हुन्छ, त्यही भएर हामीले घर घरमा सबैलाई लगेर ढाचाङ चाहिँ हामीले बाहिरी नबनाएको, अनि भित्र नै बरुभन्दा लामा मेमेहरू हुन्छ सबैजनालाई भित्र नै हुन्छ सबैजनालाई आज भनेर त्यही भएर त्यसरी गरेको। त्यही भएर अलिक खाँदा खाँद छ, भित्र अलिकति भिड छ, केही छैन।
म पनि त्यही जस्तै
ढाको मम्मी पनि आउनुभएको छ त, भेट भयो?
बोलाएको सुनेर ऊ जाँदैछ उता। त बस्यो होला नि के के गर्नु।
खोइ बस्दैन। यो चाहिँ अब होइन लास्टमा साङ्चे मलम भन्छ, साङ्चे मलम गरेको चाहिँ जस्तै त्यहाँनिर अघि गरेको थियो नि, के भन्दाखेरि जस्तै अब लामाले यसो केही दलेर केही टाउकोमा दलेको थियो नि, त्यो चाहिँ उहाँको भन्छ नि मिङज्याङ चाहिँ जलाइसक्यो, उहाँको नामको एउटा हुन्छ नि फोटो लगाएको मिङज्याङ हुन्छ, त्यो चाहिँ जलाएको, जलाएर अनि त्यसको धुवाहरू कोइलाहरू चाहिँ ल है शिरमा लाउने कारण पनि त्यही हो। ल हामीले चाहिँ उहाँलाई बिदा गरेर अथवा माथि पुऱ्याइसक्यौँ भन्ने अवस्थाको हो। त्यही हो। यहाँ अलिक तल बाटोबाट म आउँदैछु। यहाँ तल हाम्रो आङी मम्मीहरू उता जानुहुँदै थियो, अनि कहाँ गएको भन्ने सोध्न आएको थियो, त्यही भएर हल्का स्याइ स्याइ गरेको पनि त्यही हो। अनि दोकान जानुभएको रहेछ, फर्किहाल्नु हुने रहेछ नि त, त्यही भएर क्या। ल ल ठिक छ, त्यही हो। त्यसरी बुझ्नुपर्छ सबैजनाले होइन, राम्रो सोच्यो भने राम्रै हुन्छ नि त। मन सफा हुनु पऱ्यो कि, जस्तै मान्छे भए पनि अनुहारै बिग्रेको किन नहोस्, मान्छेको मन चाहिँ राम्रो हुनुपर्छ।
ल अब चाहिँ nguwa पनि सकिसकेछ। nguwa सकेर चाहिँ ठुई लिनु हुँदो रहेछ। ठुई लिएको चाहिँ त्यो चाहिँ ठुई लिँदै खाँदै ढोकिँदै गरेको चाहिँ के हो भनेदेखि लास्टमा nguwa गरिसकेको भनेर चिनिन्छ। र अनि nguwaमा अब जस्तै सबै चोखिएको भन्छ नि, जस्तै अब हिन्दूको भन्छ चाहिँ चोखिन्छ, के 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 गौमुत कि खै के केले चोखिन्छ भन्छ। तामाङको चाहिँ हाम्रो त्यस्तो गौमुत केही चल्दैन, हाम्रो चाहिँ ठुई भन्छ, अमृत, त्यस्तोले चाहिँ ठुईले चोखिने हो। ठुई एकदम शुद्ध बनाएको हुन्छ, राम्रो हुन्छ, ठुईमा केही मिक्सअप हुँदैन त्यसमा होइन, एकदम शुद्ध बनाएर पिउने। अब जस्तै पिउने पदार्थमा हामीले मिसाएर त्यसलाई चाहिँ ठुईले चोकिन्छ, nguwa भन्छ। nguwaमा चाहिँ त्यसो दिने गर्छ तपाईँको, त्यो कुरा बुझ्नु होला। अहिले जति पनि आउँदै जाँदै गर्दै ढोक्दै होइन खाँदै थिए नि, त्यो चाहिँ ठुई हो चोखिएको।